नमस्ते, म चाहिँ अहिले दार्जिलिङको यो गोर्खा हाटमा आएको थिएँ है। र गोर्खा हाटमा चाहिँ यहाँनिर एउटा स्टल देखेँ नि त है। यो स्टल चाहिँ कसले राख्नु भएको रहेछ भन्दाखेरि चाहिँ यो Darjeeling Association of the Deaf Hear Your Inner Voice and Hear Us Out भनेर राख्नु भएको रहेछ।
कसरी यो?
यो कसले बनाउनु भएको यो सबै चाहिँ? यो चाहिँ कसले बनाउनु भएको? त्यहाँनिर देखाउनु त के छ त्यहाँ चाहिँ? के छ? ए, उहाँलाई सोध्नु भन्नुभएको? ए, उहाँले चाहिँ बनाउनुहुन्छ त्यो चाहिँ? त्यो चाहिँ तपाईँले बनाउनु भएको अगाडि चाहिँ? अगाडि बनाएकोहरू चाहिँ? ए, अगाडि, हजुर, होइन, बुझेँ मैले। आउनु, म भनिहाल्छु नि। ए, योहरू चाहिँ हजुर, सबैले किनिदिनु पर्ने रहेछ है। उहाँहरू चाहिँ बोल्नु सक्नु हुँदैन रहेछ, तर पनि उहाँहरूले चाहिँ आफ्नो हात आफ्नो मस्तिष्कद्वारा चाहिँ यो यति मजाले यो कुच्चो चाहिँ तपाईँले बाट्नु भएको? तपाईँले नै दामी दामी बाट्नु भएछ, दामी। उहाँहरूले गर्नुभएको सिलाइ बुनाइहरू चाहिँ? ए, सिलाइ बुनाइ चाहिँ योहरू चाहिँ तपाईँहरूले गर्नुभएको? योहरू चाहिँ तपाईँहरूले गर्नुभएको? यो डल्लै सिलाइ बुनाइ चाहिँ दामी गर्नुभएको रहेछ है उहाँहरूले। हजुर, त्यो देखाएँ मैले। हजुर, Darjeeling Association of the Deaf Hear Your Inner Voice। योहरू चाहिँ कसले बनाउनु भएको? कसले बनाउनु भएको? यो चाहिँ माथि बनाउनु भएको, दामी रहेछ ल। ए, यो कुच्चो चाहिँ तपाईँले है। उहाँहरू चाहिँ बोल्नु चाहिँ सक्नु हुँदैन रहेछ है। एउटा अब प्रकृतिको खै के हो के हो त्यो चाहिँ है, भगवान्ले पनि के गर्नुभएको हो। तर उहाँहरूको मुख उयो नभए पनि उहाँहरूको कला चाहिँ यति राम्रो रहेछ। दार्जिलिङ गोर्खा हाटमा आउनुभयो भने तपाईँहरूले अवश्य किनिदिनु होला है यो सामग्रीहरू।